जेनजी अगुवाहरूले केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्न दबाब बढाएका छन्। जबकि सेप्टेम्बर 8 र 9 मा भएको दमन, तोडफोड तथा आगजनीको छानबिन गर्न सरकारले उच्चस्तरीय न्यायिक आयोग बनाइसकेको छ। तर जेनजी अगुवाहरूको माग छ, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको आदेशमा गोली हानिएको हो। उनीहरूलाई पक्राउ गर्न आयोगको प्रतिवेदन कुर्नै पर्दैन। सुशीला कार्की नेतृत्वको सरकारले आफैले बनाएको आयोगको सिफारिस समेत नपर्खी ओली र लेखकलाई पक्राउ गर्ला? सन् 1997 देखि 2012 को अवधिमा जन्मिएका युवा युवतीहरू भ्रष्टाचार अन्त्य र सुशासनको माग गर्दै भदौ 23 गते सडकमा आएका थिए। उनीहरूको पिसफुल प्रोटेस्टमा प्रहरीले बर्बर दमन गर्यो। प्रहरीले गोली चलायो। सुशासनको माग गर्दै सडकमा आएका कलिला बालबालिकालाई गोली लाग्यो। संसद भवन अगाडि बानेश्वर क्षेत्रमा मात्र क्षणभरमा 19 जना भन्दा बढीको ज्यान गयो। सरकारी तथ्याङ्क अनुसार अहिलेसम्म मृतकको संख्या 74 पुगेको छ। पहिलो दिन नै राज्यले बर्बर दमन गरेपछि भोलिपल्ट 24 गते सडकमा भिड उर्लियो। संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, दलको कार्यालय र नेताहरूको घरमा समेत आगजनी भयो। गृहमन्त्री रमेश लेखकले त अघिल्लो दिन साँझ नै राजीनामा दिएका थिए। प्रधानमन्त्री ओली पनि भोलिपल्ट राजीनामा दिएर हिँड्न बाध्य भए। जेनजी विद्रोहको जगमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा सरकार बन्यो। फागुन 21 गतेका लागि प्रतिनिधि सभा चुनाव घोषणा भएर निर्वाचन कार्यक्रम समेत आइसक्यो। तर मन्त्री परिषदले अझै पूर्णता पाइसकेको छैन। मुख्यतया क्याबिनेटमा जेनजीको प्रतिनिधित्व छैन। यही बेला कार्की नेतृत्वको सरकारमाथि जेनजी अगुवाहरूले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्न दबाब बढाएका छन्। जेनजी विद्रोहको समयमा अरू नेताहरू जस्तै ओली र लेखक नेपाली सेनाको सुरक्षामा थिए। नयाँ सरकार गठन भएपछि सबै नेताहरू सेनाको सुरक्षाबाट बाहिर आए। यही बेला तत्कालीन गृहमन्त्री रमेश लेखकको आमाको निधन भयो। आमाको अन्त्येष्टिका बेला आर्यघाटमा देखिएका लेखक सार्वजनिक रूपमा केही बोलेका छैनन्। बालकोटको घरमा आगजनी भएपछि भक्तपुरको गुन्डुमा बसिरहेका तत्कालीन प्रधानमन्त्री ओली राजनीतिक भेटघाट गरिरहेका छन्। एमाले अध्यक्ष समेत रहेका उनले आफ्नै निवासमा पार्टीको बैठक राखे। एउटा सार्वजनिक कार्यक्रममा पनि सहभागी भए। त्यस क्रममा उनले आफ्नो पासपोर्ट रोक्का राख्न भइराखेको मागबारे कडा टिप्पणी समेत गरेका थिए।
अहिले म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ। पासपोर्ट रोक्ने के ठानेको छ? यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ।
तर केही दिनमै गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले ओली र लेखकसहित 5 जनाको पासपोर्ट रोक्का गर्न सिफारिस गर्यो अनि आफ्नो अनुमति बिना काठमाडौँ उपत्यका छाड्न नदिन भन्यो। गृह मन्त्रालयले आयोगको सिफारिस कार्यान्वयन अघि बढाइसकेको छ। उनीहरूको पासपोर्ट त रोक्का भएको छैन, तर अध्यागमनले यात्रामा रोक लगाइसकेको छ। अब जाँचबुझ आयोगको अनुमति बिना उनीहरूलाई काठमाडौँ छाडेर जान दिइने छैन। यसबारे अरू दल बोलेका छैनन्, तर एमाले संस्थागत रूपमै प्रतिवाद गरेको छ। 12 असोजमा बसेको एमाले सचिवालय बैठकले यसलाई राजनीतिक प्रतिशोधयुक्त कदम भनेको छ। कार्की नेतृत्वको आयोगको विश्वसनीयतामा प्रश्न उठाएको छ र सेप्टेम्बर 9 मा भएको तोडफोड र आगजनीका घटनामा संलग्नहरूलाई कानुनी कारबाही गर्न माग गरेको छ।
भाद्र 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोग 2082ले आज असोज 12 गते पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतको राजधानी रोक्काका लागि सिफारिस गरेको समाचारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यसअघि नै गृह मन्त्रालय मार्फत मिडिया ट्रायल गराएर अनि दशैंको मौका पारेर गरिएको यस राजनीतिक प्रतिशोधयुक्त कदमप्रति केन्द्रीय सचिवालय गम्भीर आपत्ति प्रकट गर्दछ। यस्ता प्रतिशोधपूर्ण निर्णयले आयोगको विश्वसनीयतामा समेत गम्भीर प्रश्न खडा गरेको छ।
सायद यसको प्रतिवाद स्वरूप हुन सक्छ जेनजी अगुवाहरूले ओली र लेखकलाई तत्काल पक्राउ गर्न अभियान चलाएका छन्। सेप्टेम्बर 8 मा भएको बर्बर दमनमा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई कारबाही गर्नुपर्ने माग नयाँ होइन, तर सरकारले जाँचबुझ आयोग बनाएपछि यो माग खासै उठेको थिएन।
सोमबार सुरुमा जेनजी अगुवाहरूले सामाजिक सञ्जालमा एरेस्ट ओली अभियान चलाए। लगतै जेनजी आन्दोलनबाट उदाएका सुदन गुरुङ जाहेरी लिएर प्रहरी कहाँ पुगे। जिल्ला प्रहरी परिसर काठमाडौँले उनको जाहेरी लिन मानेन। बरु प्रहरी प्रमुख चन्द्र कुबेर खापुङ केही वरिष्ठ अधिकारीलाई लिएर गृह मन्त्रालय पुगे। भोलि अरू विरुद्ध पनि जाहेरी आए के गर्ने भनेर प्रश्न उठाए। एकले अर्काका विरुद्ध जाहेरी दिने र त्यसले परिस्थिति थप भड्किन सक्नेतर्फ गृहको ध्यानाकर्षण गराए। तर गृहमन्त्री ओमप्रकाश अर्याल जाहेरी दर्ता गर्नुपर्ने पक्षमा देखिए। कानुन व्यवसायी समेत रहेका अर्याल कानुनी सल्लाहकारका रूपमा सुरुवाती संवादमा संलग्न भएका थिए। कार्की प्रधानमन्त्री बनेपछि उनी गृहमन्त्री भए। सुरुमा उनको नियुक्तिप्रति सुदनहरू असन्तुष्ट देखिन्थे। उनको काम कारबाहीप्रति असन्तुष्टि जनाएका थिए। त्यही भएर हुन सक्छ अर्यालले पछिल्लो समय सुदन समूहलाई निकै स्पेस दिएका छन्। सोमबार पनि उनले ओली र लेखकका विरुद्ध जाहेरी दर्ता नगर्ने हो भने जेनजी थप आक्रोशित हुन सक्ने बताएका थिए। तर प्रहरी प्रमुख सहित वरिष्ठ अधिकारीहरू त्यसमा सहमत नभएपछि प्रधानमन्त्रीलाई भेट्न बालुवाटार पुगे। सुरक्षा प्रमुखहरू समेतको उपस्थितिमा राति अबेरसम्म छलफल भयो। तर प्रहरी प्रमुखले पुरानै धारणा दोहोर्याए अनि यदि जाहेरी दर्ता गर्ने हो भने केन्द्रीय सुरक्षा समितिबाट निर्णय गरेर लिखित निर्देशन दिन आग्रह गरे। स्रोतका अनुसार प्रधानमन्त्री सुशीला कार्की दोषीहरूलाई कारबाही गर्नुपर्छ भन्नेमा दृढ छिन्, तर कुन बाटोबाट जाने भन्नेमा अलमल देखिएको छ। यो सबै घटनाक्रम त्यो बेलामा भएको छ जति बेला देश चुनावतर्फ होमिनु पर्नेछ। निर्वाचन आयोगले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनका लागि चुनाव तालिका सार्वजनिक गरिसकेको छ। चुनावमा जेनजी पुस्ताको सक्रिय सहभागिता अनिवार्य छ। तर देशभर सङ्गठन भएका काङ्ग्रेस, एमाले लगायतका राजनीतिक दलहरूको सहभागिता पनि सुनिश्चित हुनुपर्छ। यस्तो बेलामा पूर्व प्रधानमन्त्रीहरूको पक्राउ कति सम्भव छ? तत्कालीन प्रधानमन्त्री तथा गृहमन्त्रीका रूपमा ओली र लेखकले नैतिक जिम्मेवारी लिनुपर्छ भन्नेमा दुई मत नै छैन। सेप्टेम्बर 8मा भएको हत्यालाई लिएर जाहेरी आउने हो भने प्रहरीले दर्ता गरेर अनुसन्धान गर्न सक्छ, तर कारबाहीका लागि यो प्रक्रिया कति सही हो भन्ने प्रश्न छ। किनकि सेप्टेम्बर 8मा कसरी गोली चल्यो भन्ने विषयमा अनेक दाबी छन्। तत्कालीन गृहमन्त्री रमेश लेखकले सार्वजनिक रूपमा केही बोलेका छैनन्, तर तत्कालीन प्रधानमन्त्री ओलीले कसरी गोली चल्यो भनेर आफै प्रश्न गरेका छन्। अर्थात् आफूले गोली चलाउन कुनै आदेश नदिएको उनको दाबी छ। कतिसम्म भने त्यो गोली प्रहरीले चलाएको हो वा होइन भन्नेमा समेत उनले प्रश्न उठाएका छन्। सरकारले पनि यसबारे निष्पक्ष छानबिन गर्न नै भनेर न्यायिक जाँचबुझ आयोग बनाइसकेको छ। त्यो आयोगले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री मात्र होइन, फिल्डमा खटिएका सुरक्षा अधिकारीहरूसँग समेत बयान लिएको छैन। यस्तो बेलामा प्रहरीले ओली र लेखकलाई पक्राउ गर्न सहज छैन। प्रहरी प्रमुखले भने जस्तै जाहेरी मात्र दर्ताले पनि परिस्थिति असहज हुन सक्छ, किनभने सेप्टेम्बर 8मा जे भयो त्यसमा ओली र लेखक विरुद्ध जाहेरी दर्ता भए जस्तै सेप्टेम्बर 9मा पनि तोडफोड आगजनीमा जेनजी समूह विरुद्ध पनि कोही न कोही जाहेरी दर्ता गर्न आउन सक्छ। एकअर्का विरुद्ध जाहेरी दर्ता गर्दै जाने हो भने चुनावको मुखमा राजनीतिक वातावरण प्रतिशोधतिर उन्मुख हुन सक्छ। महान्यायाधिवक्ता सविता भण्डारी पनि यो समय सबै संयमित हुनुपर्ने बताउँछिन्। तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्नुपर्ने जेनजीहरूको मागबारे छलफल भइरहेको भन्दै उनले भनिन्, 1-2 दिनमा यसबारे निर्णय हुन सक्छ। अहिले हामी सबै संयमित हुनुपर्ने समय छ। त्यसो भए ओली र लेखक कहिले पक्राउ पर्ने छैनन् त? त्यसो होइन। सरकारले उच्चस्तरीय जाँचबुझ आयोग बनाइसकेको छ। हामीले आयोगलाई विश्वास गर्नुपर्छ, सघाउनुपर्छ। यदि आयोगले गरिरहेको अनुसन्धानमा ढिलासुस्ती पो भएको छ कि भनेर चनाखो हुनुपर्छ, खबरदारी गर्नुपर्छ। आयोगलाई 3 महिनाको समय दिइएको छ। त्यस अवधिमा नै काम सक्न आयोगलाई चाहिने जनशक्ति, स्रोत साधन सबै उपलब्ध गराउनुपर्छ। हिजो सत्तामा रहेका राजनीतिक दलहरूले पनि आयोगलाई निष्पक्ष छानबिनका लागि सघाउनुपर्छ र आयोगको सिफारिस आउन साथ सरकारले सार्वजनिक गर्दै कार्यान्वयनमा लैजानुपर्छ। त्यो बेला चाहिँ चुनाव वा राजनीतिक वातावरण भनेर 2062-63 को जनआन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न बनेको रायमाझी आयोगको प्रतिवेदन जस्तो दराजमा थन्क्याएर राख्ने गल्ती गर्ने छुट सुशीला कार्की नेतृत्वको सरकारलाई हुने छैन। केपी ओली र रमेश लेखकको पक्राउका विषयमा तपाईँको धारणा चाहिँ के छ?
आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोस् है।